के तमासा चलिरहेको छ यहाँ? देवेन्द्र।
हजुर सर।
के भइरहेछ यहाँ?
बबीलाई चाहिँ दुइटै केटी चाहिन्छ भन्छ, मैले जो केटीसँग मेरो लभ पर्न खोज्छ उसले लगेर उडाइदिन्छ सर।
यो मसान बबीले देवेन्द्रबाट केटी फुत्काउँछु भन्नु, मान्छेले बाको मुखबाट मासु फुत्काउँछु भन्नु, एउटा बेहुलाले 5000मा सालीबाट दिदी फुत्काउँछु भन्नु सबै काल्पनिक कुरा हुन्, वास्तविकताबाट धेरै उचाइका कुरा हुन्। यी कल्पना मात्रै गर्न सकिन्छ, वास्तविकता यस्तो हुँदैन।
मलाई अरू थाहा छैन।
तँलाई बोल्न भन्ने मैले?
होइन सर, मलाई
बोल्न भनेको छु मैले?
यो अर्को लोके चितुवा को हो भन्ने तपाईँहरूलाई लागिरहेको होला। यो बालेन शाहपछिको अर्को फोहोर जम्मा पार्ने मान्छे हो। उनले त फोहोर जम्मा पारेर व्यवस्थापन पनि गर्छन्, यसले फोहोर जम्मा पारेर छरल छिट्ट गराउँछ। पुरा युट्युब गनाउन हालेको छ। फेसबुकका विभिन्न पेज, टिकटकदेखि सबै सिनो जसरी गनाउन सुरु भइसकेका छन्।
हँ? दुलो देख्ने बित्तिकै भित्र पस्न नखोज, के थाहा भित्र अजिगर थुङ्न बस्या छ कि।
सरले मलाई के भन्नुभयो भन्दाखेरि दुलो देख्न बित्तिकै भित्र पस्न नखोज भन्नुभयो होइन। मैले अहिलेसम्म दुलो देखेकै छैन।
दुलो नदेख्नेमा यिनी मात्र पर्दैनन्, यस्ता हजारौँ पीडितहरूलाई सरकारले दुलो प्रदान गर्नुपर्छ। यसको लागि धरना दिनु परेमा, माइतीघर मण्डलामा धरना दिनु परेमा म पनि तयार छु। नारा पनि तयार भइसकेको छ। सानो दे या ठुलो दे, एकपटक त दुलो दे। यस्तो सरकार चाहिँदैन, भर्जिन राख्न पाइँदैन। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद।
होइन सर, म जतिको ह्यान्डसम केटालाई त दुईटी केटी हुन्छ नि सर।
ह्यान्डसम?
ह्यान्डसम छैन त सर?
ह्यान्डसम त त्यस छैन भन्दिनँ, तर के हो दारी? हँ? तेरो यो दारी र मेरो तलको मकै घारी उस्तै छ।
अघिका कुरा बटारिएका गरे तापनि अहिले आएर भने राइमिङ मिलाउनकै लागि, वाक्य पुरा गर्नकै लागि अश्लील भए पनि मनको कुरो गर्यो, मन हर्ख भयो मेरो। नजिक भएको भए यसलाई म च्यातिएको हजारको नचल्ने नोट पुरस्कार दिने थिएँ।
के हो रजिना पनि तेरो, भद्री पनि तेरो भन्दै हिँड्छस् त। केटी भने एउटा खेलाउन होइन है, त्यो चाहिँ तैँले बुझ्नुपर्छ, बुझिस्?
छैन बुझेँ, मलाई दुवै जुन चाहिन्छ।
कस्तो मुजी आँडे रहेछ, कपडा पसलमा गएर बाई वान गेट वानमा कपडा छाने जसरी केटी छानिराखेको छ। यसलाई हस्तको भरमा छोड्नुपर्छ। पाखुरामा ताकत छ, हेर्दा ज्याङ्गो छ, मुखमा थुक छ, आफै मेहनत गरेर केटी बिना पनि आनन्द लिन सक्छ। यसलाई यस्तो मौका दिइराख्नु हुँदैन।
मलाई दुवै जुन चाहिन्छ।
तेरो गेडा निकालेर म अचार बनाउँछु।
बबीले भन्यो उसलाई दुईजनै चाहिन्छ अरे। त्यसलाई सरले एउटा खतरा डायलग दिनुभयो क्या, बबीको गेडा निचारेर अचार बनाउँछु भन्नुभयो। तर सरलाई के थाहा बबीको त गेडै छैन।
यिनी जाँठी गौँथलीलाई कसरी पत्तो चल्यो कि यो मसानको गेडै छैन भनेर। यिनले कतै जालजेल गरेर यो मसानको कि त गेडा बेचेर सेयर मार्केटमा इन्भेस्ट गरेको हुनुपर्छ, होइन भने यिनै गेडा जसरी यिनै गेडाको भिडमा यो मसानको पनि गेडा मिसाएको हुनुपर्छ, नत्र बिचमा प्याच्च बोल्न यिनी मिल्दैन।
यो विषयमा के भन्नुपर्ने छ देवेन्द्र?
मलाई त केही भन्नु छैन, अब जिन्दगीमा केही कुरा सिक्यो, अब मलाई त केही भन्नु मन छैन। सोझो मान्छेलाई सबैले हेर्छन्, त्यस्तो ठिकै छ। यो कुरा गर्दा नि आँखाबाट आँसु झरिरहेको छ।
त टेन्सन नले, तँलाई म भैँसीसँग भए पनि बिहे गरिदिन्छु। भैँसीले मान्यो भने गधासँग भए पनि लगन काटेर कसिदिन्छु।
केही गरी गधा र भैँसीको भाग्य बिग्रिएर ग्रहमा राहुकेतु आएर बसिदिए भने, गल्तीले पाण्डेको बिहे भैँसीसँग भइहाल्यो भने पनि 4 दिनमा भैँसी थाक्छ, पाण्डे थाक्दैन। भैँसीलाई पीडा हुन्छ, भैँसीले नै पाण्डेबाट मलाई दुर्व्यवहार भयो भनेर मुद्दा दिन सक्छ। त्यही भएर यी साना जनावर भन्दा पनि पाण्डेको जम्का भेट हात्तीसँग भन्दा अरूसँग गराउन मिल्दैन।
सरले हामी चारैजनालाई काहीँ लान आँट्नु भएको थियो।
म त सुरुङ जाने बाटो जस्तो हो यो। बबी, म यहाँ कसरी चढेर माथि जानु? म अगाडि जानको धेरै हेल्प गर्दैछु। बिस्तारै आज घाम नलागेको हो कि?
गर्दैछु।
हो कि?
मैले सोचिरहेको थिएँ होइन, सरले चाहिँ हाम्रो लागि 5 स्टार होटलमा एउटा रुम बुक गर्नुभएको होला, त्यहाँ गएर हामी चाहिँ कुराकानी मिलाउने होला जस्तो लाग्थ्यो होइन।
जब एक्कासी त्यो कन्टेनरमा देखेँ होइन, अँध्यारोभित्र मलाई चाहिँ जेलभित्रको कैदीको जस्तो फिल भयो।
सुन ल, दुईजना मध्ये ल कसले कसलाई लभ गरे, कसले कसलाई यो फाइनल गरौँ अब।
होइन, मलाई त अब दुईजनै चाहिन्छ।
समाजलाई अलिकति केही पनि भन्दैन।
अनि मलाई भन्छ त तँलाई के भन्यो?
कस्तो
मेरो काकाले दुईटी गरेका छन् त, बिहाका छन्। मेरो जेठो काकाले दुईवटी बिहे गर्नु भएको छ, खै उहाँ त अहिलेसम्म खुसी हुनुहुन्छ।
पहिलो कुरो त जेठो कहिले काका हुँदैन, जेठोभन्दा मुनिकालाई काका भन्न मिल्छ, आफ्नो बाउभन्दा सानालाई काका भन्ने हो। मेरो जेठो काका हुँदैन, जेठो ठुलो बा हुन्छ, जेठो बा हुन्छ, बडा हुन्छ। दोस्रो कुरो, जेठाबाको दुईवटा गेडा थिए होलान्, तर तेरो त गेडै छैन भनेकी छ यो गौँथलीले। त्यही भएर तँलाई एउटाभन्दा दुईवटा फाप्दैन, फाप्दैन भन्दा पनि तैँले सक्दैनस्, थाम्न सक्न पर्छ, नत्र उछिटाउँछन्, लात्तीले हानेर भुइँमा पुर्याउँछन्, भित्ताको भरमा पर्न पर्छ। अहिले म त्यही भोगिराखेको छु।
तिमी यसो जान लाग्यो, यसो जान लाग्यो, तिमी जान लाग्यो, मलाई छोडेर तिमी जान लाग्यो।
बबी म जान्छु भनिसकेको छ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो।
झट्ट हेर्दा देवेन्द्र डन्डे राप्रपाबाट निकालिएको कमल थापा जस्तो, मन्त्रीपद उडेकी रामकुमारी झाँक्री जस्तो दुखी देखिन्छ, माकुने जस्तो रामकुमारी झाँक्री जस्तो होइन, यो प्रचण्ड हो। अहिले सत्तामा रमाइराखेको बबीलाई उछिट्याएर पुरै सरकार आफ्नो हातमा लिन्छ जस्तो मलाई लाग्छ।
तर बबी तँलाई सबैले कुटेको छैन, तँलाई मायाको नाममा नि फेरि म तेरो साथी भएर मात्र भनेको सम्झ मलाई तिरुन मलाई मलाई मैले छोडिदिइसकेँ, मलाई चाहिँदैन केटीहरू। माया गरेको मान्छेलाई कसरी कुकुर बनाउँछ?
मैले मदेखि टाढा नजाओस् भनेर गरेको।
कुकुर हो र यो?
देवेन्द्रले मेरो बबीलाई भड्काइरहेको थियो।
भड्काएको भन्दा अराजकताको पराकाष्ठ हुन्छ, त्यसलाई भड्काएको भन्न मिल्दैन। त्यो एउटा रणनीति हो, अङ्ग्रेजीमा स्ट्राटेजी लेखेको छ। बिस्तारै डन्डे पाण्डेले सरकार आफ्नो हातमा लिन खोज्दैछ। तिमी गौँथली यस्ता कुरा बुझ्दिनौ।
म सिङ्गलै मर्छु, म यो दुवैजना केटी चाहिँदैन।
के भयो भित्र, के कुरा भयो?
त्यस कुरा चाहिँ मिल्यो, तर मलाई मन परेन क्या सर।
चकचकेले गाल पार्यो, घुसघुसेले ताल पार्यो भने जस्तो यो बबी भन्ने मसान अघिदेखि खेत जोत्ने ट्र्याक्टर जसरी कराइराखेको थियो, यो निकालिन पुग्यो। देवेन्द्र जेन्टल बन्यो, अरूभन्दा जेन्टलम्यान देखियो, भद्र भलाद्मी भएर बस्यो। उसले पुरै सरकार आफ्नो हातमा लिएरै छोड्यो। यो देवेन्द्रलाई थाहा छ कुन बन्दुक कति बेला पड्काउनु पर्छ, कुन निशाना कहाँ लगाउने हो भनेर। अब यो डन्डे देवेन्द्रले आफ्नै स्नाइपर पालै पालो घुसाउँछ जस्तो मलाई लाग्छ।
तिमी नराम्री राम्री नभए यो संसारमा को राम्रो हुन्छ भन न? तिमीलाई देख्ने बित्तिकै मलाई टोइलेट जाउँ जाउँ जस्तो लाग्छ।
तेरी इमा खाने हरामी।
Psych! That's the wrong number!
यो सास पनि नि आजभोलि तिम्रो नामबाट मात्र फेरिन्छ। यो अन्धकार कोठामा नगर्ने भएको म यसरी तिम्रो नजिक किन हुन्थेँ? म गुटुक्क थुक निल्न मन लाग्छ।
ज्याकेट खोलेर बोल।
मैले कसैलाई माया गर्छु भने कि त्यो भद्री हो। के हुन्छ भन नि, यो उमेरमा छटपटी लाग्ने त नि। दुई आत्माको मिलन हो। अब तिम्रो र मेरो आत्मा मिल्छ, अनि 9 महिनापछि एउटा गोर्ले छोरी। अहिले अँध्यारो अझै हुन्छ, अनि त्यसपछि टोइलेट गरौँ नि दुईजना मिलेर।
तेरी इमा खाने हरामी।
कुरो मिल्यो त्यसो भए।
हजुर सर, हाम्रो कुरा मिल्यो है।
Congratulations, congratulations, great.
मैले अघि भर्खरै उद्घोष गरिसकेको छु, नेपाली ब्लाइन्ड डेटको इन्डस्ट्रीमा नेपाली अन्धोपिरतीको मामलामा देवेन्द्र ब्याठे बोको हो। केटी हात पार्ने मामलामा देवेन्द्र प्रचण्ड हो भनेर मैले भनिसकेको छु। योसँग कोही नलागे हुन्छ। अरूलाई बल्छीको चारो बनाएर माछाको शिकार आफूले गर्छ। यति भन्दै सब्सक्राइब गरिदिएको भइदिए भए 5000देखि 6000सम्म मेरो सब्सक्राइबर पुग्ने थिए, मलाई पनि यो मजा आउँथ्यो। Thank you so much. Subscribe गरिदिनु। अब यता फेसबुकतिर इन्स्टाग्रामतिर नाम खोजेर फलो गर्ने भए।